नेपालमा कम्युनिस्टहरूलाई कुनै पनि हालतमा सत्तामा आउन दिनु हुँदैन, एक। सत्तामा आयो भने पनि त्यसलाई टिक्न दिनु हुँदैन, दुई। तेस्रो चाहिँ कम्युनिस्टहरूलाई चाहिँ आपसमा एक हुन दिनु हुँदैन, हैन। यो आपसमा चाहिँ लडाउने जुडाउनेदेखि लिएर फुटाउनेदेखि लिएर चाहिँ आपसमै अन्तर्ध्वंस गराउनको निम्ति उनीहरूले चाहिँ कसरी चाहिँ हुन्छ कम्युनिस्टहरूलाई चाहिँ एक हुन नदिने, यो रणनीतिमा साम्राज्यवाद आइराखेको हुनाले यो मोर्चा हो, तर यसलाई पार्टी एकतै भयो भन्ने खाले बुझिराखेको छ।
आपसमा लडाउनु पर्छ। हजुर।
कतिपयले चाहिँ यसलाई चुनावी मोर्चा हो पनि भनिराखेका छन्, होइन। विभिन्न खालका चाहिँ आफ्ना सोच अनुसारका क्रिया प्रतिक्रियाहरू छन्। त्यसैले कम्युनिस्टहरू फुट्नु नै यो देशको चाहिँ दुर्भाग्य चाहिँ बनेको छ। केपी र प्रचण्ड दुईटा मिल्दाखेरि यो संसदीय राजनीतिमा चुनावमा चाहिँ करिब 64-65% मत चाहिँ प्राप्त गरे होइन, कम्युनिस्टहरूको पक्षमा आयो र त्यसलाई चाहिँ स्वयं उहाँहरूले चाहिँ त्यो संरक्षण गर्नु सक्नु भएन र त्यसलाई सदुपयोग गर्न सक्नु भएन।
मत कम्युनिस्टहरूलाई थियो। हजुर
त्यो दलका नेताहरू जो अहिले जतिपटकको चुनाव हुन्छ उही नेता चाहिँ आउँछ, उही नेता फर्केर आउँछ, उही नेता हुन्छ, आलो पालो गरेर त्यही नेताहरू आइराख्दाखेरि त्यसमा पनि जनता वाक्क दिक्क भएका छन्।
हजुर।
नेपाललाई ऋणमाथि ऋण, ऋणमाथि ऋण गराएर चाहिँ अहिले एकजना नेपालीको चाहिँ टाउकोमा 74-75 हजार अब ऋण चाहिँ भार, व्यय भार चाहिँ बोकाउँदै लगिराखेका छन्।
ऋण भएको छ।
1 करोड 80 लाख नाम चढाएको मध्येमा जम्मा 1 करोड 9 लाखले मात्रै भोट दिए कि 71 हजारले त भोटै दिएनन्, होइन। त्यसपछि 71 लाखले त भोटै दिएनन्।
71 लाखले।
71 लाखलाई छोडेर 71 9 लाखले भोट दिएको मध्येमा 1 करोड 4 लाख मात्र सदर थरियो, 5 लाख त बदर भयो। त्यो पनि अर्को ढङ्गले चाहिँ त्यो बहिष्कारै हो, त्यो चाहिँ होइन, अर्को ढङ्गले भयो। त्यत्रो चाहिँ 5 लाख त बहिष्कार छाप हान्न नजान्ने मान्छे त नेपालमा त छैन। तर त्यो यिनीहरूलाई दिनुभन्दा बरु यस्तै होस् भनेर तिनले चाहिँ बदर गरी फालेको, त्यो चाहिँ यतापट्टि नफरत नै हो।
हजुर हजुर।
त्यो गठबन्धन मिल्दाखेरि पनि 138 मत पनि नपुग्ने मत जनताले दिए कि 138 पनि पुगेन नि त।
हजुर।
अनि न यता चाहिँ केपीको प्रतिपक्षमा रहेको केपीको गठबन्धनले पुर्यायो, न चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनले पुर्यायो। भनेपछि पुँजीवादी युगको अन्त्यपछि आउने अनिवार्य स्टेप, अनिवार्य चाहिँ चरण के हो त? समाजवाद हो। त्यो समाजवादमा त कम्युनिस्टले सचेतन पहल गर्छ, खुल्याम भन्छ। अरू कम्युनिस्ट विरोधीहरू नचाहँदा नचाहँदै पनि त्यहाँ टेक्नै पर्छ, नत्र यो समाजमै नरह्यो भने समाजमा रह्यो भने त्यो त्यहाँ पुग्नै पर्छ नि त।
आजको हाम्रो पाहुना हुनुहुन्छ नेकपाका स्थायी समिति सदस्य सन्तोष बुढा मगर। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद छ। हजुर, आरामै छु।
अलिकति पार्टीका कुरा, अलिकति यो देशको परिस्थितिको बारेमा कुराकानी गरौँ भनेर म तपाईँसँग जमर्को गरिराखेको छु। जस्तो नेकपाले आफ्नो कार्यनीति योजना कार्यक्रमलाई पुष्टि गर्नको लागि एकदम कठिन कठिन भइराखेको बेला मोर्चा बनिराखेको छ नि, अहिले चार दलीय मोर्चा भइराखेको छ। यो मोर्चा सम्बन्धी अलिकति कुरा गरिदिनु होला, खास के हो यो मोर्चा?
यो अहिले चाहिँ हामीले अस्ति भर्खरै नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टी,
हजुर,
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र जसपा जनता समाजवादी पार्टी उपेन्द्र यादवको नेतृत्वको, यी चारवटा पार्टीको बिचमा हामीले एउटा करिब 3-4 चरणमा कार्यदल बनाएर छलफल गरेर यो समाजवादी मोर्चाको घोषणा गरेका छौँ।
माओवादी केन्द्र, हजुर, समाजवादी, हजुर हजुर हजुर
एउटा मेहनत गरेर हामीले यो घोषणा गरेका छौँ।
हजुर
यसमा चाहिँ अहिले बाहिर राजनीतिक जगतमा यसले विभिन्न खालका सकारात्मक नकारात्मक क्रिया प्रतिक्रियाहरू लिएर आएको छ भन्नु न।
हजुर
यो एउटा तरङ्ग पनि पैदा भएको छ। मलाई अब के लाग्छ भन्दाखेरि अब अहिले योलाई स्वाभाविक, मैले यसलाई स्वाभाविक भन्छु, किनभने कुनै अब नयाँ चिज ल्याउँदाखेरि, नयाँ अवधारणाहरू ल्याउँदाखेरि स्वाभाविक रूपले त्यसले चाहिँ विविध तरङ्ग पनि ल्याउँछ, जिज्ञासाहरू पनि चाहिँ पैदा गर्छ।
हजुर
र केही आशंकाहरू पनि पैदा गर्छ। यो स्वाभाविक छ। अहिले चाहिँ त्यो क्रिया प्रतिक्रियाहरू जो आइराखेको छ त्यो चाहिँ स्वाभाविक छ भन्न ठान्छु मैले। यो आउनुपर्छ, किनभने कतिपय अब अझै पनि यो के हो भन्ने जिज्ञासा छ। कतिपयले यसलाई पार्टी एकताकै रूपमा बुझिराखेको छ, यो मोर्चा हो तर यसलाई पार्टी एकतै भयो भन्ने खाले बुझिराखेको छ।
हजुर
कतिपयले चाहिँ यसलाई चुनावी मोर्चा हो पनि भनिराखेका छन्, होइन। विभिन्न खालका चाहिँ आफ्ना सोच अनुसारका क्रिया प्रतिक्रियाहरू छन्।
हजुर
अब यसको रियालिटी, यसको वास्तविकता के हो त भन्दाखेरि अहिले नेपाली राजनीति एकदम तरङ्गमय छ, नेपाली राजनीति एकदम अस्थिर छ, नेपालको राजनीति सङ्कटपूर्ण पनि छ, देशै सङ्कटमा छ।
हजुर हजुर
त्यो भएको हुनाले अहिले हामीले खास गरी हाम्रो पार्टीले गएको 9औं महाधिवेशनमा हामीले यो परिस्थितिलाई त्यहाँ क्लियरली एकदम स्पष्टताका साथ के भनेको छ भने नेपालमा एउटा राजनीतिक अस्थिरता छ र यो राजनीतिक अस्थिरता पैदा गर्नको निम्ति विदेशी शक्तिहरू यहाँ चाहिँ एकदम खुल्याम रूपमा र अप्रत्यक्ष रूपमा, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विदेशी शक्तिहरू लागि परेका छन्। विदेशी शक्तिहरूले नेपालमा कुनै पनि हालतमा राजनीतिक स्थिरता आउन नदिनलाई विदेशी शक्तिहरूको चलखेल चाहिँ धेरै बढेर गएको छ।
चलखेल धेरै बढ्यो।
एउटा चाहिँ अब नेपालमा अहिले हामीले भनिरहेका दलाल पुँजीवादी सत्ता छ। दलाल पुँजीवादी सत्ता भन्नुको अर्थ नेपालका शासकहरू, नेपालमा जसले शासन गरिराखेका छन् तिनीहरू स्वयं आफ्नो खुट्टामा उभिएर राजनीति गरिराखेका छन् र देश चलाइराखेका छैनन्।
हजुर
तिनीहरू पनि परनिर्भर छन्, बाह्य शक्ति केन्द्रबाट यो वा त्यो रूपमा उनी चलिराखेका चाहिँ छन्। अरू जो अस्थिर चाहिँ बन्दै गइराखेको छ यसमा क्रान्तिकारी शक्तिहरूको भूमिका महत्त्वपूर्ण छ।
हजुर
त्यसमा चाहिँ हामी अहिले चाहिँ एउटा होल राजनीतिमा, नेपालको सिङ्गो राजनीतिमा हामी एउटा प्रतिपक्षको भूमिका हामी खेलिराखेको अवस्थामा चाहिँ त्यसको भूमिका चाहिँ हामीमाथि चाहिँ त्यो चाहिँ यो देशलाई कता लैजाने भन्ने कुरा चाहिँ एउटा चाहिँ स्थिति छ भने यसलाई फेरि हामीले जनताको माझमा चाहिँ यो समग्र परिस्थितिकोलाई जनताको माझमा स्पष्ट गर्नुका साथसाथै यो परिस्थितिलाई अग्रगामी निकासतिर दोहोऱ्याउनुको निम्ति चाहिँ त्यो भूमिका हाम्रो छ है भनेर चाहिँ हामीले नवौँ महाधिवेशनमा हामीले चाहिँ एउटा कार्यभार, त्यो हाम्रो माथि ऐतिहासिक कार्यभार हाम्रो पार्टीमाथि आइपुगेको छ, त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीले त्यहाँ छलफल गऱ्यौँ र त्यसमा चाहिँ एकमतका साथ त्यहाँ पास पनि गऱ्यौँ।
हजुर
दोस्रो चाहिँ यसको निकासको बारेमा थुप्रै चाहिँ दीर्घकालिक र तात्कालिक कार्यनीति, रणनीति र कार्यनीतिहरू तय गर्ने सम्बन्धमा हामीले एउटा कार्यनीति पनि बनायौँ त्यहाँ चाहिँ, होइन। त्यहाँ के भन्यो भन्दाखेरि अब अहिलेको चाहिँ देशलाई राजनीतिक रूपले अग्रगामी दिशातिर लैजानको निम्ति हामीले एउटा राजनीतिक कार्यनीति तय गर्नुपर्छ यो अवस्थामा भनेर हामीले साम्राज्यवाद अहिले चाहिँ नेपालमा एउटा सिङ्गो नेपाली राजनीतिमाथि र नेपाल देशमाथि तीव्र रूपले हस्तक्षेपमा आइराखेको छ साम्राज्यवाद, नम्बर एकमा। दोस्रो, साम्राज्यवादको एउटा चाहिँ रणनीति, एउटा रणनीति कसरी आइराखेको छ, लिइराखेको छ भन्दाखेरि नेपालमा कम्युनिस्टहरूलाई कुनै पनि हालतमा सत्तामा आउन दिनु हुँदैन, एक। सत्तामा आयो भने पनि त्यसलाई टिक्न दिनु हुँदैन, दुई। तेस्रो चाहिँ कम्युनिस्टहरूलाई चाहिँ आपसमा एक हुन दिनु हुँदैन, हैन। यो आपसमा चाहिँ लडाउने जुडाउनेदेखि लिएर फुटाउनेदेखि लिएर चाहिँ आपसमै अन्तर्ध्वंस गराउनको निम्ति उनीहरूले चाहिँ कसरी चाहिँ हुन्छ कम्युनिस्टहरूलाई चाहिँ एक हुन नदिने, यो रणनीतिमा साम्राज्यवाद आइराखेको हुनाले हामीले चाहिँ के चाहिँ निष्कर्षमा पुग्यौँ भने अब कम्युनिस्टहरू, हामी कम्युनिस्टहरूलाई एक बनाएर लैजानुपर्छ।
आपसमा लडाउनु पर्छ।
एक कम्युनिस्टहरूको बिचमा जे जति विमतिहरू छन् तिनलाई चाहिँ कसरी नजिक्याउने, एक। दोस्रो चाहिँ हामी कम्युनिस्टहरू बिचको चाहिँ साझा मुद्दा के हो त, कम्युनिस्टहरू एक ठाउँमा आउने साझा मुद्दा के हो त, त्यसको चाहिँ त्यो निर्क्यौल गर्नुपर्छ र कम्युनिस्टले एक ठाउँमा ल्याउने चाहिँ एउटा चाहिँ वातावरण चाहिँ हामीले बनाउनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ यो गऱ्यौँ।
हजुर
तेस्रो के चाहिँ हामीले के निष्कर्षमा पुग्यो भने नेपालमा कम्युनिस्टहरू हामी फुटिराखेका छौँ। हामी चाहिँ दर्जनौँ टुक्रामा टुक्रिनु त्यो नेपाली जनता, नेपाली क्रान्ति र यो समाजकै अग्रगामी दिशातिर जानको निम्ति पनि यो चाहिँ ठुलो एउटा विडम्बना बनेको छ।
हजुर
त्यसैले कम्युनिस्टहरू फुट्नु नै यो देशको चाहिँ दुर्भाग्य चाहिँ बनेको छ। त्यसो भएको हुनाले यो कम्युनिस्टहरू फुट्नुलाई एक जनताले पनि राम्रो मानेका छैनन्, होइन? जनताले दिएको मतलाई पनि कम्युनिस्टहरूले संरक्षण चाहिँ गरेका छैनन्। गएको चाहिँ दिनहरूमा हामी हेऱ्यौँ भने केपी र प्रचण्ड दुईटा मिल्दाखेरि यो संसदीय राजनीतिमा चुनावमा चाहिँ करिब 64-65% मत चाहिँ प्राप्त गरे, होइन, कम्युनिस्टहरूको पक्षमा आयो र त्यसलाई चाहिँ स्वयं उहाँहरूले चाहिँ त्यो संरक्षण गर्न सक्नु भएन र त्यसलाई सदुपयोग गर्न सक्नु भएन।
मत कम्युनिस्टहरूलाई थियो। हजुर।
त्यसो भएको हुनाले त्यसबाट निराश भएका जनताले अहिले निकास खोजिराखेका छन्। त्यो निकास अहिले चाहिँ जनताले चाहिँ अब यो व्यवस्थाबाट हुँदैन, यो संसदीय व्यवस्थाबाट हुँदैन भन्ने कुरामा जनता पुगेका छन् एक। दोस्रो चाहिँ यो नेताहरू जो छन्, संसदीय दलका नेताहरू जो अहिले जतिपटकको चुनाव हुन्छ उही नेता चाहिँ आउँछ, उही नेता फर्केर आउँछ, उही नेता हुन्छ, आलो पालो गरेर त्यही नेताहरू आइराख्दाखेरि त्यसमा पनि जनता वाक्क दिक्क भएका छन्।
हजुर।
किन तिनले दिने केही पनि होइन, निकास दिने पनि केही होइन, विकास दिने पनि केही होइन, अग्रगामी दिशा लैजाने पनि केही होइन, खालि चाहिँ साम्राज्यवादी शक्तिहरूको चाहिँ पुच्छर बनेर, होइन, तिनको दलाल बनेर चाहिँ नेपाललाई ऋणमाथि ऋण, ऋणमाथि ऋण गराएर चाहिँ अहिले एकजना नेपालीको चाहिँ टाउकोमा 74-75 हजार अब ऋण चाहिँ भार, व्ययभार चाहिँ बोकाउँदै लगिराखेका छन्।
ऋण भएको छ।
यसो गर्दाखेरि अब यिनीबाट पनि वाक्क दिक्क भइसकेपछि जनताले चाहिँ अहिले बाध्य भएर चाहिँ रवि लामिछानेहरूलाई चाहिँ विकल्पको रूपमा चाहिँ अब चुन्न चाहिँ बाध्य भएका छन्, होइन। मैले अगाडिको चाहिँ चुनावलाई, यो गएको चुनावलाई चाहिँ मैले भन्दै पनि आएको छु, गएको चुनावमा हामीले बहिष्कार गऱ्यौँ, हाम्रो पार्टीले बहिष्कार गर्यो। अब अरू चाहिँ सबै जुन भाग लिन गए, चानचुन 3 करोडभन्दा बढी चाहिँ चुनावको बेलामा जनसङ्ख्या थियो नेपालमा। 3 करोडभन्दा बढी जनसङ्ख्या भएको चाहिँ नेपालमा मतदाता नामावलीमा नाम चढेको चाहिँ नेपालीहरूको चाहिँ अब सङ्ख्या कति थियो भन्दाखेरि चानचुन 1 करोड 80 लाख थियो। 3 करोड नेपाली जनताको जनसङ्ख्या भएकोमा 1 करोड 80 लाख चानचुन मतदाता नामावलीमा नेपाली जनताले नाम चढाए।
हजुर हजुर। हजुर।
1 करोड 80 लाख नाम चढाएको मध्येमा जम्मा 1 करोड 9 लाखले मात्रै भोट दिए कि, 71 हजारले त भोटै दिएनन्, होइन। त्यसपछि 71 लाखले त भोटै दिएनन्।
71 लाखले।
71 लाखलाई छोडेर 71 9 लाखले भोट दिएको मध्येमा 1 करोड 4 लाख मात्र सदर थरियो, 5 लाख त बदर भयो। त्यो पनि अर्को ढङ्गले चाहिँ त्यो बहिष्कारै हो त्यो चाहिँ, होइन। अर्को ढङ्गले त्यत्रो चाहिँ 5 लाख त बहिष्कार छाप हान्न नजान्ने मान्छे त नेपालमा त छैन। तर त्यो यिनीहरूलाई दिनुभन्दा बरु यस्तै होस् भनेर तिनले चाहिँ बदर गरी फालेको, त्यो चाहिँ यतापट्टि नफरत नै हो, त्यो हो।
हजुर हजुर।
त्यस कारण 1 करोड 4 लाख जनताले भोट दिए। त्यो 1 करोड 4 लाखले दिएको चाहिँ मा पनि फेरि यिनी उपट्टि नेताहरूप्रति जुन खालको नफरत छ त्यसले गर्दाखेरि यिनलाई दिनुभन्दा बरु यिनैलाई जाओस् भनेर रवि लामिछानेलाई दिए कि फेरि। त्यो भनेपछि चाहिँ 25-30 लाख मत त प्रत्यक्षमा चाहिँ डाइभर्ट भयो, होइन, यतातिर चाहिँ। पछि समानुपातिकमा करिब 12 लाख त डाइभर्ट भइहाल्यो। त्यो भएपछि त्यो 1 करोडभन्दा तल करिब 80-85 लाखले मात्रै चाहिँ त्यहाँ भोट थरिन्छ क्या त्यहाँ चाहिँ, होइन, त्यो थरिन्छ। त्यो डाइभर्ट भएको पनि त्यो एक खालको बहिष्कार हो, तिनलाई बहिष्कारै गरेको हो कि यिनलाई नदिने भनेर अब नजाउँ भने बहिष्कार गर्यो भन्छन्, जाउँ दिउँ भने दिने जस्ता मान्छे छैन, योभन्दा यतै जाओस् भनेर अब तिनलाई दिया हो। त्यो गरेर 1 करोड चान्चुन 80-85 लाख के अरे 80-85 लाखले जम्मा चाहिँ दिएको मतमा पनि त्यहाँ चाहिँ पैसा छ, पैसाको छ, प्रलोभन छ, होइन। अनि पैसा दिएर पैसाको बलमा चाहिँ अनि बाहिर बसेकाहरूको नाममा भोट हालेका छन्। त्यसो गरेर दिएका चाहिँ मत छ। त्यो मत पनि कस्तो छ त भन्दाखेरि त्यति मतले पनि 5-5, 6-6वटा 7-7वटा चाहिँ दलहरूको चाहिँ ठुला दलहरूको गठबन्धन छ कि त्यो गठबन्धन मिल्दाखेरि पनि 138 मत पनि नपुग्ने मत जनताले दिए कि 138 पनि पुगेन नि त।
हजुर।
अनि न यता चाहिँ केपीको प्रतिपक्षमा रहेको केपीको गठबन्धनले पुर्यायो, न चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनले पुर्यायो। दुइटै गठबन्धनले चाहिँ पुर्याउन सकेनन्। नसकेपछि चाहिँ नेपाली सरकार बनाउने जनमतै जनताले दिएन। त्यो भनेको चाहिँ यो व्यवस्थाप्रतिको ठुलो चाहिँ घृणा र बहिष्कार खारेज हो क्या। त्यो चाहिँ जनताले यसरी खारेज गरेर एउटा सरकार बनाउने मतै दिया छैनन् कि। यो भनेको यो व्यवस्थाप्रति ठुलो चाहिँ घृणा चाहिँ जनतामा छ। भनेपछि यदि यो कुरालाई हामीले ध्यान दिएनौँ भने भोलि देश कहाँ जान्छ, यो देश कहाँ जान्छ? अब रवि लामिछानेहरू उडाउँछन्, रवि लामिछानेहरू कहाँबाट चाहिँ गाइडेड छन्, कताबाट चाहिँ उनीहरू सञ्चालित छन्, त्यो जनतालाई धेरैलाई थाहा छैन। तर तिनी खतरनाक ढङ्गले एउटा चाहिँ ठुलो एउटा खतरनाक डिजाइनमा आइराखेका छन्। एक साइडबाट अनि व्यवस्थापकीय स्वरूपमा, शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणाली हुनुपर्छ, प्रत्यक्ष राष्ट्रपति प्रणाली हुनुपर्छ भन्दै चाहिँ उठाउँदै आइराखेका छन्। एकातिरबाट फेरि अब रवि लामिछानेहरू जस्ता होइन उनीहरूलाई चाहिँ यताबाट उठाइराखेका छन्। पार्टीहरूभित्र पुरानोको ठाउँमा चाहिँ नयाँलाई अगाडि सारिराखेका छन्, गगनहरू उडाइराखेका छन्। यी कुराहरूले के जनाउँछ भने देश अब हामीले चाहिँ जनतालाई सही विकल्प नदिने हो भने जनताले विकल्प खोजिसक्यो, यो व्यवस्थाबाट हुँदैन, यो नेताबाट हुँदैन भनेर त यो मतको परिणाम भने नि मैले, यो मतको परिणामले के भन्छ भने यो व्यवस्थाबाट पनि हुँदैन, यी नेताहरूबाट पनि हुँदैन भनेपछि उनले विकल्प रवि लामिछानेहरूलाई छान्ने, या त यो व्यवस्थाभन्दा राम्रो त बरु पञ्चायतै थियो नि, योभन्दा राम्रो त राजै थियो नि, राजतन्त्रै थियो नि भन्नेतिर जनताको जान लाग्यो कि मतलब चाहिँ।
हजुर, यो नेताहरूबाट नै राजतन्त्रको पुनर्बहालीको कुरा।
त्यो भएपछि हाम्रो पार्टीले नवौँ महाधिवेशनमै के भन्यो भन्दाखेरि, त्योभन्दा पछिल्लो हामी तेस्रो बैठकमा आउँदाखेरि के भन्यौँ त भन्दाखेरि जनतालाई विकल्प, सही विकल्प नदिने हो भने देश चाहिँ प्रतिगमनतिर फर्कन्छ, देश प्रतिगमनतिर जान सक्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले देशको अग्रगामी निकासको निम्ति हामीले चाहिँ एउटा पहल गर्नुपर्छ र एउटा चाहिँ कम्युनिस्टहरू फुटिराखेको सन्दर्भमा कम्युनिस्टहरूलाई एक बनाउनको निम्ति एउटा मोर्चा, साझा चाहिँ मुद्दा के हुनसक्छ त्यो चाहिँ हामीले खोज्नुपर्छ। दोस्रो चाहिँ विचार मिल्नेहरूसँग पार्टी एकतामा जोड गर्नुपर्छ। हामीले पार्टी एकतामा पनि जोड गर्ने, त्यो विचार मिल्नेहरूसँग पार्टी एकतामै जोड गरौँ। विचार नमिल्नेसँग र पार्टी एकतामा आउन नचाहने शक्तिसँग त फेरि एउटा साझा मुद्दा त हामीले तय गर्नुपर्छ। साझा मुद्दा पहिल्याउँ र साझा मुद्दामा चाहिँ एक भएर अगाडि जानको निम्ति पहल गर्ने भन्ने निर्णय चाहिँ हामीले गएको तेस्रो केन्द्रीय समितिको बैठकले गऱ्यौँ र त्यही अन्तर्गत हामीले पहल गर्दै जाँदाखेरि हामीले यस बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी कर्णजित बुढासँग पार्टी एकतै गऱ्यौँ होइन।
हजुर
त्यसपछि एउटा लक्ष्मण बर्देवाको नेतृत्वमा रहेको एउटा किसान मजदुर जनता पार्टीसँग श्रमिक जनता पार्टी, श्रमिक जनता पार्टीसँग पनि हामीले चाहिँ पार्टी एकता गऱ्यौँ।
हजुर
पार्टी स्थापना दिवसको अवसर पारेर कर्णजितको नेतृत्वमा रहेको चाहिँ पार्टीसँग गऱ्यौँ। मे दिवसको अवसरमा चाहिँ हामीले लक्ष्मण बर्देवाको नेतृत्वमा रहेको पार्टीसँग गऱ्यौँ। यो पार्टी एकता पनि हामीले सुरुवात गरेका छौँ। अर्कोतिर फेरि जो पार्टीमा आउन अहिले तत्काल तयार हुनुहुन्न उहाँहरूसँग फेरि साझा मोर्चा चाहिँ बनाएर अगाडि जाँदाखेरि हामीले चाहिँ होल राजनीतिमा चाहिँ एउटा पहल लिन चाहिँ सजिलो हुन्छ भनेर फेरि हामी सबै पार्टीसँग एउटा साझा मुद्दा चाहिँ अहिले कम्युनिस्टहरू र गैर कम्युनिस्टहरूसँग पनि समाजवादलाई चाहिँ केन्द्रमा राखेर अगाडि बढाउँ भनेर हामी गयौँ भने सायद यो सबैको साझा हुनसक्छ भनेर कम्युनिस्टहरूको त समाजवाद बिना, समाजवाद बाहेक अरू त गयो भने त्यो कम्युनिस्टै हुँदैन। किनभने कम्युनिस्टहरूको लक्ष्य के भने साम्यवादमा पुग्ने हुन्छ नि। साम्यवादमा पुग्न त अब स्टेप त अब समाजवादमै चाल्नुपर्छ। पुँजीवाद पछि समाजवाद, समाजवाद पछि साम्यवादमा जानुपर्छ है भन्ने कुरा त कम्युनिस्टहरूको सिद्धान्त नै भयो होइन। त्यो भएपछि एउटा कसैले कम्युनिस्ट भन्छ भने ऊ समाजवादभन्दा बाहिर हुँदैन। त्यो भएको हुनाले कम्युनिस्टहरूको बिचमा समाजवाद साझा हुन्छ। कसैले त्यो समाजवादलाई इन्कार गर्छ भने त्यो कम्युनिस्ट होइन, त्यो कम्युनिस्टै हुँदैन। किनभने कम्युनिस्ट त साम्यवादमा जान चाहन्छ, साम्यवादमा जानलाई समाजवादमा पाइलो टेक्नुपर्छ होइन। त्यो त फेरि हामीले कम्युनिस्टले पो अहिले हामीले त्यो विचार सिद्धान्त अँगालेको हुनाले पो हामी कम्युनिस्ट भन्यौँ त। त्यो त यो सिङ्गो समाज चाहिँ गैर कम्युनिस्ट जेसुकै होस्, त्यो त भोलि समाज विकास हुँदै जाँदाखेरि पुँजीवादको त अन्त हुने नै हो एक दिन। भएपछि समाजवादमा टेक्नै पर्छ कि उसले। अहिले हामी पो कम्युनिस्ट भनेर खुल्ला रूपमा भनेका छौँ, भोलि एउटा कम्युनिस्ट नभएको काङ्ग्रेस पनि समाजवादमा पाइलो टेक्नै पर्छ, त्यो भएरै गुज्रिनुपर्छ। जस्तो विगतबाट यहाँ आउँदाखेरि हामी दास नचाहँदा नचाहँदै पनि हामी दास युग बेहोर्यौँ होइन, सामन्ती युग बेहोर्यौँ, पुँजीवादी युग बेहोरिरहेका छौँ। भनेपछि पुँजीवादी युगको अन्त्यपछि आउने अनिवार्य स्टेप, अनिवार्य चाहिँ चरण के हो त? समाजवाद हो। त्यो समाजवादमा त कम्युनिस्टले सचेतन पहल गर्छ, खुल्याम भन्छ। अरू कम्युनिस्ट विरोधीहरू नचाहँदा नचाहँदै पनि त्यहाँ टेक्नै पर्छ, नत्र यो समाजमै नरहे भयो, समाजमा रह्यो भने त्यो त्यहाँ पुग्नै पर्छ नि त। त्यस कारणले अब सबैलाई चाहिँ हामीले समाजवादमा पुर्याउनुको निम्ति, समाजवाद लैजानुको निम्ति पहल गर्ने र पहलकर्ता कम्युनिस्ट हो। सबै कम्युनिस्टहरू यताबाट गयौँ भने सबैलाई एक ठाउँमा आउन सक्छौँ र साझा उसबाट छलफल गर्दै गयो भने हामी फुटेका, विभिन्न टुक्रामा रहेका, समूह समूहमा बाँडिएका कम्युनिस्टहरू एउटा साझा मञ्चमा आयौँ भने त्यहाँ छलफल आदि गर्दै जाँदाखेरि एक दिन कुनै बिन्दुमा गएर फेरि हामी पार्टी एकताको गर्ने ठाउँमा पनि पुग्न सक्छौँ।